किनकि दुईटा, एउटा तपाईँहरूको शिक्षक निर्देशिका र अनि मैले विशिष्टकरण तालिकाको बारेमा पढाएपछि युनिट 9 सिद्धिन्छ। छोटो टपिक छ त्यो होइन। मैले युनिट 9 तपाईँको 10-15 मिनटमा सिद्धिन्छ अनि तपाईँहरू खाना खाने रेस्ट गर्ने गर्नु होला है त, है त। मैले 15 मिनटमै सिद्धिन्छ कि यो टपिक युनिट 9 अनि युनिट 8 भोलि बिहानबाट सुरु गरौँला है। एकाइ 8 भोलि बिहानबाट सुरु गरौँला। एकाइ 9 चाहिँ मैले अहिले यो शिक्षक निर्देशिका र विशिष्टकरण तालिकाको प्रयोग पढाइहालेँ है त। एकछिन नछुट्नुहोस् है, एकछिन है त, एकछिन नछुट्नुहोस् है। ल तपाईँहरूले एकछिन नछुट्नु, लामो छैन है। भोलि क्लास हुन्छ है त, भोलि बिहानमा क्लास हुन्छ, बेलुकामा तपाईँको टेस्ट हुन्छ, क्लास हुन्छ भोलि बिहान नै है त। ल म अगाडि मैले तपाईँहरूलाई सुरुमा शिक्षक निर्देशिकाको बारेमा पढाउँछु। शिक्षक निर्देशिका मैले एकाइ 9मा पढाउँदैछु पाठ्यक्रम सम्बन्धी निर्देशिका। ल शिक्षक निर्देशिका होइन, भोलि 5 बजेबाट हुन्छ। मेरो अरू क्लास पनि छ कि, मेरो काठमाडौँमा फिजिकल कक्षा पनि भएको कारणले भोलि बिहान 5 बजे सुरु हुन्छ। ल अब शिक्षक निर्देशिका, शिक्षकको सारथी, सारथी पाठ्यपुस्तकको अभावमा शिक्षक निर्देशिका बढी उपयोगी, शिक्षक निर्देशिका बढी उपयोगी। हेर्नुहोस् है, शिक्षकको सारथी भनेको साथी है, शिक्षकको साथी हो। अनि शिक्षणको लागि मार्गदर्शन हो यो, शिक्षणका लागि मार्गदर्शन हो। यसले विषयवस्तु भन्दा पनि शैक्षणिक क्रियाकलापको ज्ञान दिन्छ, शैक्षणिक क्रियाकलापको ज्ञान दिन्छ। पनि शैक्षणिक क्रियाकलापको, शैक्षणिक क्रियाकलाप सम्बन्धी ज्ञान दिन्छ। ज्ञान दिन्छ। अब यति कुराहरू तपाईँले जान्नु पर्यो। पहिला शिक्षक निर्देशिका शिक्षकको सारथी हो, साथी हो। पाठ्यपुस्तकको अभावमा शिक्षक निर्देशिका बढी उपयोगी हुन्छ। शिक्षणका लागि मार्गदर्शन हो यो। यसले विषयवस्तु भन्दा पनि शैक्षणिक क्रियाकलाप सम्बन्धी ज्ञान दिन्छ शिक्षकलाई, शिक्षकले प्रयोग गर्छ। यो एकाइ 9 हो कि, मैले एकाइ 9 पढाइरहेको छु त। एकाइ 9 कन्टिन्यू गइरहेको छु त म। एकीकृत पाठ्यक्रम पढाएँ, राष्ट्रिय पाठ्यक्रम प्रारूप पढाएँ हो, अनि तपाईँको पाठ्यभारहरू पढाएँ, धेरै पढाएँ मैले। पाठ्यक्रमका तत्त्व पढाएँ, पाठ्यक्रम भनेको के हो पढाएँ, यत्रो धेरै विषयवस्तु पढाएर अब म अन्तिममा एकाइ 9को शिक्षक निर्देशिकातिर जाँदैछु र अन्तिममा तपाईँहरूलाई रिभिजन गर्छु स्लाइड देखाएर। ल अब शिक्षक निर्देशिकाले शिक्षकको एउटा सारथी साथी हो। पाठ्यपुस्तकको अभावमा शिक्षक निर्देशिका बढी उपयोगी हुन्छ। शिक्षणका लागि मार्गदर्शन हो यो हो। अनि यसले विषयवस्तु भन्दा पनि शैक्षणिक क्रियाकलाप सम्बन्धी बढी ज्ञान दिन्छ है। यसले विषयवस्तु भन्दा पनि शैक्षणिक क्रियाकलाप सम्बन्धी बढी ज्ञान दिन्छ, यो बुझ्नु होला। ल एकलपथीय भनेको कुरा बुझ्नु। एकलपथीय मैले भनिनँ तपाईँहरूलाई। एकलपथीय भनेको अङ्ग्रेजी छुट्टै पढाउने, गणित छुट्टै पढाउने, सामाजिक छुट्टै पढाउने, विज्ञान छुट्टै पढाउने भयो भने त्यो एकलपथीय भयो। एकीकृत भनेको विज्ञानलाई, वातावरणलाई, स्वास्थ्यलाई, शारीरिकलाई, सेहतलाई एकै ठाउँमा मिसाएर पढाउने, त्यो एकीकृत भयो। एकलपथीय भनेको छुट्टा छुट्टै, अङ्ग्रेजी छुट्टै, गणित छुट्टै, हिसाब छुट्टै, त्यो एकलपथीय भयो।
केही देखिन हो सर भन्नुभएको छ, नदेखिएकै हो त? सूर्य प्रसाद भण्डारीजीले केही देखिन हो सर भन्नुभएको छ। उहाँले भने जस्तै केही पनि देखिएको छैन र? क्लियर छ भन्नुभयो। ल सूर्य प्रसादजी, तपाईँको फल्ट भयो, मेरो फल्ट रहन्छ। साथीहरू सबले क्लियर भन्नुभएको छ। ल तपाईँको फल्ट भयो है, यो मेरो फल्ट भएन, क्लियर भएको कारणले।
सर क्लियर छ, एकदम क्लियर छ सर।
ल शिक्षक निर्देशिका शिक्षकको सारथी, पाठ्यपुस्तकको अभावमा शिक्षक निर्देशिका बढी उपयोगी हुन्छ, शिक्षणका लागि मार्गदर्शन हो यो। यसले विषयवस्तुभन्दा पनि शैक्षणिक क्रियाकलापको विषय सम्बन्धी ज्ञान दिन्छ है त। अब अगाडि बढे है सूर्य प्रसादजी, क्लियर नदेखिए सोध्नुहोस्, क्लियर नदेखिए सुन्नुहोस् मात्रै। ल ल म अगाडि बढेँ है त। भोलि साँझ टेस्ट हुन्छ है, भोलि साँझ 7 बजे टेस्ट, भोलि बिहान 5 बजे क्लास, 5 बजे मेरो क्लास, 7 बजे टेस्ट, त्यसपछि 8 बजे फिडब्याक मेरो। ल ल अगाडि बढेँ म। अब शिक्षक निर्देशिकाले शिक्षकलाई कसरी मार्गदर्शन गर्छ त? अब शिक्षक निर्देशिकाले शिक्षकलाई कसरी मार्गदर्शन गर्छ त? कसरी मार्गदर्शन गर्दछ त? हेर्नुहोस्, मार्गदर्शन गर्दछ त। हेर्नुहोस् त, एउटा क हेर्नुहोस् है, कसरी मार्गदर्शन गर्ने चाहिँ यता हेर्नुहोस्। एउटा शैक्षिक उद्देश्यको छनौट गर्न लगाएर, उद्देश्यको छनौटमा सहयोग पुर्याएर, हो शैक्षिक उद्देश्यको है, यो उद्देश्य भनेको शैक्षिक उद्देश्य सम्झिनु पर्यो। अनि शैक्षिक सामग्री छनौट, निर्माण र प्रयोग गर्न निर्देशन दिएर हो, शैक्षिक सामग्री छनौट, निर्माण र प्रयोग सम्बन्धी ज्ञान दिएर, प्रयोग सम्बन्धी ज्ञान भनौँ, प्रयोग सम्बन्धी ज्ञान दिएर, प्रयोग सम्बन्धी सूचना दिएर भनौँ न, प्रयोग सम्बन्धी रणनीति सिकाएर, हो सिकाइप्रति उत्प्रेरित गर्ने तरिका सिकाएर, अनि अर्को विषयवस्तुको प्रकृति अनुसार शिक्षण विधिको छनौट गर्न लगाएर, विषयवस्तुको प्रकृति अनुरूप शिक्षण विधि र तौर तरिका छनौट गर्न लगाएर, र विद्यार्थीको पूर्ण सहभागिता जनाउने उपायहरू बारे जानकारी दिएर विषयवस्तुको प्रकृति अनुसार मूल्याङ्कनका साधन छनौट गर्न लगाएर ल शिक्षक निर्देशक अझै है, अझै छ बाँकी, यो लेख्नुहोस्, स्क्रिनसट गर्नुहोस् अथवा लेख्नुहोस्। शिक्षक निर्देशिकाले शिक्षकलाई कसरी मार्गदर्शन गर्दछ? एउटा उद्देश्यको छनौटमा सहयोग पुर्याएर, शैक्षिक सामग्री छनौट, निर्माण र प्रयोग सम्बन्धी रणनीति सिकाएर, सिकाइप्रति उत्प्रेरण तरिका सिकाएर, विषयवस्तुको प्रकृति अनुसार शिक्षण विधि र तौर तरिका छनौट गर्न लगाएर, विद्यार्थीको पूर्ण सहभागिता जनाउने उपायहरूबारे जानकारी दिएर, विषयवस्तुको प्रकृति अनुसार मूल्याङ्कनका साधन प्रयोग गर्न लगाएर। अझै छ। अघिल्लो पाठ। अब यो कतिपय साथीहरूले तपाईँहरूलाई मैले के अनुरोध गरेँ भने कहिले कहिले कुनै समस्या आयो भने पहिले भ्याट्टै फोन गर्ने होइन, समस्या आएको दिनमा पेजमा गएर सूचना हेर्ने सुरुमा, अनि बल्ल फोन गर्ने। कुनै कुनै दिन टेक्निकल समस्या आयो भने भ्याट्ट फोन हानिहाल्ने होइन, पहिला सूचना हेर्ने पेजमा गएर अथवा एप्लिकेसनमा गएर, पहिला एप्लिकेसनमा गएर सूचना हेर्ने, अनि पेजमा गएर सूचना हेर्ने, अनि बल्ल फलोअप गर्ने हामीलाई है। ल विषयवस्तुको ल तपाईँहरूले फेरि सुन्नुहोस्। शिक्षक निर्देशिकाले शिक्षकलाई कसरी मार्गदर्शन गर्छ? उद्देश्यको छनौटमा सहयोग पुर्याएर, शैक्षिक सामग्रीको छनौट, निर्माण र प्रयोग सम्बन्धी रणनीति सिकाएर, सिकाइप्रति उत्प्रेरण गर्ने तरिका सिकाएर, विषयवस्तुको प्रकृति अनुसार शिक्षण विधि र तौर तरिका छनौट गर्न लगाएर, यो पिडिएफ डाउनलोड गर्न मिलाइदिनु है साथीहरू, प्राविधिक साथीहरू, पिडिएफ डाउनलोड गरेर मिलाइदिइहाल्नुहोस् त। पिडिएफ डाउनलोड गरेर मिलाइदिनुहोस् है,
कोसेली पनि
डाउनलोड गर्न सक्ने बनाइदिनुहोस् पिडिएफ।
कोसेली।
कोसेली
हुन्छ सर।
ल अब विद्यार्थीको पूर्ण सहभागिता जनाउने उपायहरूबारे जानकारी दिएर विषयवस्तुको प्रकृति अनुसार मूल्याङ्कनका साधन प्रयोग गर्न लगाएर शिक्षक निर्देशिकाले शिक्षकलाई सहयोग पुर्याउँछ। ल अब अगाडि बढौँ, अगाडि बढौँ साथी हो, अगाडि बढेँ है त म अगाडि बढेँ। ओके, अब ल विषयवस्तुबीच अन्तर सम्बन्ध गर्न सिकाएर अनि अर्को अघिल्लो पाठ र पछिल्लो पाठबीच समन्वय गर्न सिकाएर अनि अर्को छ अर्को पृष्ठपोषण र पुनर्बल प्रयोग सम्बन्धी जानकारी दिएर अनि शिक्षणमा यसरी शिक्षक निर्देशिकाले शिक्षकलाई धेरै कुराहरूमा सहयोग गर्छ है त। विषयवस्तुबीच अन्तर सम्बन्ध गर्न सिकाएर, अघिल्लो पाठ र पछिल्लो पाठबीच समन्वय गर्न सिकाएर, पृष्ठपोषण र पुनर्लोप प्रयोग गर्ने सम्बन्धी जानकारी दिएर, शिक्षण नवीनतम शैली प्रयोग गर्ने आधार प्रदान गरेर है त। यसरी शिक्षक निर्देशिकाले शिक्षकलाई अध्ययन अध्यापनमा सहयोग पुर्याउँछ र पाठ्य पुस्तकको अभावमा शिक्षक निर्देशिकाको प्रयोगलाई जोड दिनुपर्छ। पाठ्य पुस्तकको अभाव भयो भने त्यस्तो परिवेशमा शिक्षक निर्देशिकाको प्रयोगलाई जोड दिनुपर्छ मित्रहरू। ल, शिक्षक निर्देशिका कसले बनाउँछ भन्छ? पाठ्यक्रम जसले बनाउँछ उसैले शिक्षक निर्देशिका बनाउँछ। पाठ्यक्रम विकास केन्द्रबाट तयार हुन्छ नि शिक्षक निर्देशिका। कहाँ शिक्षक निर्देशिका के अरे जिल्ला शिक्षा समितिले अथवा समन्वय इकाइले कहाँ बनाउँछ? जहाँबाट पाठ्यक्रम निर्माण हुन्छ त्यहीँबाट शिक्षक निर्देशिकाको निर्माण सुरु हुन्छ, पाठ्यक्रम विकास केन्द्रबाट। ल, युनियनको कसरी PDF file download गर्न मिल्ने भएको छ, खुसीको खबर। ल ल अब म जान्छु, अब म जान्छु तपाईँहरूलाई विशिष्टीकरण तालिकाको प्रयोगमा है त। अगाडिको देखाइदिनु भन्नुभएको थियो एकजना साथीले, म देखाइदिन्छु। ल, अब म तपाईँहरूलाई अगाडि जान्छु। ल, म अगाडि यहाँ अगाडिको हेर्नुहोस् एकपटक, एकजना साथीले हेर्छु, यो अगाडिको स्क्रिनसट गर्छु भन्नुभएको थियो। ल त, अगाडिको स्क्रिनसट गर्छु भन्नुभएको थियो। ल ल, विशिष्टीकरण तालिकाको प्रयोग। ल, अगाडि बढेँ म। अब म विशिष्टीकरण तालिकाको प्रयोगतिर गएँ। विशिष्टीकरण तालिकाको प्रयोग। है त, विशिष्टीकरण तालिकाको प्रयोग। यो प्रश्नपत्र निर्माण गर्न यसले के के कुरा, यसले के के प्रश्न निर्माणका क्रममा हो क्षेत्र, क्रम, स्तर, प्रश्नको प्रकृति, प्रश्न संख्या, प्रश्न निर्माणका क्रममा क्षेत्र, क्रम, स्तर, प्रश्नको प्रकृति, प्रश्न सङ्ख्या हो, अङ्कभार, प्रश्नको अनिवार्यता र अन्तिममा एन्सर की समेत यसले उल्लेख गर्न जानु, एन्सर की, एन्सर कीलाई समेत यसले जोड दिएको हुन्छ हो। यी विषयवस्तु प्रश्न निर्माण क्रममा हो समेटिएको हुन्छ। यो प्रश्नलाई हो, प्रश्नलाई भन्दा पनि यो उसलाई टेस्टलाई वैध बनाउनका लागि, टेस्टलाई भ्यालिड बनाउनका लागि, टेस्टलाई के बनाउनका लागि, टेस्टलाई भ्यालिड, रिलायबल हो, टेस्टलाई वैध बनाउनका लागि, विश्वसनीय बनाउनका लागि, बनाउन पनि विशिष्टीकरण तालिकाको प्रयोग गर्नुपर्छ। ल, वैध भनेको मापदण्डमा आधारित, जुन मापदण्डद्वारा परीक्षा लिनुपर्ने हो त्यही मापदण्डका आधारमा परीक्षा लियो भने त वैध, भ्यालिड, भ्यालिड, वैध, रिलायबल, विश्वसनीय। जुन मापदण्डमा रहेर परीक्षा लिनुपर्ने थियो त्यही मापदण्डमा रहेर परीक्षा लिइन्छ भने त्यसलाई वैध परीक्षा भनिन्छ। त्यो परीक्षालाई, त्यो टेस्टलाई वैध भनिन्छ। मापदण्डमा आधारित परीक्षालाई वैध परीक्षा भनिन्छ। अङ्कनमा एकरूपता भएकोलाई रिलायबल, विश्वसनीय भनिन्छ। अङ्कनमा एकरूपता भयो भने विश्वसनीय हुन्छ। मापदण्डमा आधारित, जे जे मापदण्ड तयार पारेको थियो त्यही मापदण्डमा आधारित परीक्षा भयो भने त्यो परीक्षालाई वैध परीक्षा भनिन्छ। ए साथी हो, म युनिट 9 नै पढाइरहेको छु कि युनिट 9 कै यो छुटेको अंश पढाउँदैछु। युनिट 11 मा पुगिसकेको छैन साथी हो। युनिट 9 नै भनेर लेखिरहेको छु अनि कहाँको युनिट 11 भनिरहनु भएको छ, म कुरै बुझाएन तपाईँहरूको कुरै बुझिनँ मैले। युनिट 9 नै भनिरहेको छु, आज युनिट 9 को अन्त्य भनेर भनिरहेको छु। वैध भनेको बुझ्नु भएन? वैध भनेको जुन जुन मापदण्डमा आधारित परीक्षा लिनुपर्ने त्यही मापदण्डका आधारमा परीक्षा लियो भने त्यो परीक्षालाई वैध परीक्षा भनिन्छ। जसरी परीक्षा निर्धारण गरेको थियो त्यसै त्यसरी परीक्षा लियो भने त्यो परीक्षा वैध हो। जुन जुन तरिकाले परीक्षा लिन पर्ने थियो त्यही त्यही तरिकाले परीक्षा लियो भने त्यो परीक्षा वैध हो। र जस्तै स्पिकिङ टेस्ट लिन पर्ने थियो भने स्पिकिङै टेस्ट लिन पर्यो हो, इन्टरभ्यू नै लिन लाउनु पर्यो। लिसनिङ टेस्ट लिनु छ भने क्यासकेटै बजाएर पुरै लिसनिङ टेस्ट लिन सक्नु पर्यो। त्यो भयो भने परीक्षा वैध भयो, नत्र वैध भएन। प्रश्नपत्र निर्माण के को आधारमा गर्नुपर्छ भने विशिष्टीकरण तालिकाको आधारमा। प्रश्नपत्र निर्माण गर्न विशिष्टीकरण तालिकाको। प्रश्नपत्र निर्माण के को आधारमा गर्नुपर्छ भने विशिष्टीकरण तालिकाको आधारमा। ल, अमा।
अब भन्नुहोस्, अब यो एकाइ 9 सिद्धियो, अब भोलिबाट कुन इकाइ सुरु गरौँ? तपाईँहरूको चाहना, भोलिबाट कुन इकाइ सुरु गरौँ? भोलिबाट कुन इकाइ सुरु गरौँ भन्नुहोस्। ल अब धेरै जसो साथीहरूको चाहना 11 युनिट भन्ने भयो, धेरै मित्रहरूको चाहना युनिट 11 भन्ने भयो है त। धेरै मित्रहरूको चाहना युनिट 11 भन्ने भयो। ल मैले भोलिदेखि मूल्याङ्कन सुरु गर्छु है त। ल विद्यार्थी मूल्याङ्कन सुरु हुन्छ है। अनि त्यसपछि 11 पछि 12 जाउँला है त। 11 पछि 12 अनि 7मा रिटर्न भौँला है। धेरै जसो साथीहरूको चाहना कति भयो? 11 भयो। 11 सिद्ध्याएर 12मा अनि यसरी नै फर्किँदै जाउँला है त। धन्यवाद, आजलाई यति नै है त। युनिट 9 सिद्धियो। हस्, अब यो वस्तुनिष्ठता विश्वसनीयताको युनिट 11 पढाउँदा आइहाल्छ नि साथी। वस्तुनिष्ठता के हो, विश्वसनीयता के हो, वैधता के हो, क्राइटेरियन रिलेटेड भ्यालिडिटी के हो, सब्जेक्टिभ भ्यालिडिटी के हो, यो अब पढाउँदै आउँछ, मूल्याङ्कनको पाठमा आउँछ। धन्यवाद, धन्यवाद।